बनायो होला भन्ने मलाई। हजुर, किन बनायो होला भन्ने सोचे हो। किन बनायो जस्तै आउँछ पछि हल्लाइदिएपछि।
आज हाम्रो सामु सल्यान न्युजको यो युट्युब च्यानलमा निम बहादुर बुढाथोकी हुनुहुन्छ। उहाँले यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 बसपार्क स्थित यो हरेक हप्ताको शनिबार साता प्रत्येक शनिबार नछुटाइकन यहाँ सरसफाइ, व्यक्तिगत सरसफाइ गरिराख्नु भएको छ। उहाँसँग हामीले आज सल्यान न्युजमा उहाँका केही भोगाई, उहाँका केही उत्साह, केही योजनाका कुराहरू तपाईँहरू समक्ष हामी राख्न गइरहेका छौँ। स्वागत छ निमबहादुरजी सल्यान न्युज डट कममा।
हजुरलाई विशेष धन्यवाद र जसले यो युट्युब च्यानल हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो अहिले व्यक्तिगत सरसफाइमा ध्यान दिने हाम्रो घर चुलो चौकामा सीमित भएको अवस्थामा तपाईँलाई यो सार्वजनिक स्थानमा सरसफाइ गर्नुपर्छ भन्ने यो सोच कहाँबाट आयो?
हामी सधैँ नेतालाई मात्रै गाली गर्छौँ होइन। अब हामीले चाहिँ आफूबाट पनि केही परिवर्तनहरू सुरु गर्नुपर्छ भन्ने उद्देश्यले मैले 2077 साल 11 महिना 1 गतेदेखि यो मैले अभियान सुरु गरेको थिएँ र यो अभियान आज एक वर्ष पुरा गरेर दोस्रो वर्षको पहिलो हप्ताको दिनमा आज तपाईँसँग मैले यो इन्टरभ्यू दिइरहेको छु।
यो तपाईँले सुरुवाती दिनमा जुन उत्साहका साथ एक वर्ष अगाडि तपाईँले सुरुवात गर्नुभयो, यसको उद्देश्य आज पुरा भएको ठान्नुहुन्छ कि अझै पनि यसमा लागि पर्ने अठोट छ तपाईँसँग?
उद्देश्य पुरा भएको छैन। म चाहिँ अब कसैलाई जानकारी गराएर भन्नुभन्दा पनि म आफैबाट चाहिँ सुरु गर्नुपर्छ र यसमा चाहिँ सबै तह तबकाका जनसमुदायहरू सबैले एउटा चेतना जगाएर उहाँहरू चाहिँ यो मेरो कामलाई देखेर विभिन्न तपाईँका स्थानमा बस्नुभएका, विशेष गरी सार्वजनिक स्थानमा जो जो जानुहुन्छ होइन, हामी सबै जान्छौँ सार्वजनिक स्थानमा र यो काम देखेर फोहोर गर्नेलाई पनि र एउटा सन्देश होस् भन्ने हिसाबले मैले चाहिँ यो काम सुरु गरेको हुँ। यसको लक्ष्य उद्देश्य चाहिँ पुरा भएको छैन। जबसम्म अहिले बस पार्कमा मैले यहाँ काम गरेको झन्डै एक वर्ष पुगेर पहिलो हप्तामा लागेको छ। मैले यहाँ धेरै कामहरू गरेको छु र मलाई दुःख लाग्छ, फोहोर गरिदिनुहुन्छ होइन, आएर फोहोर गरिदिनुहुन्छ, सफा गर्नु हुँदैन होइन। त्यो भावनाले पनि मैले चाहिँ आफैबाट सुरु गर्नुपर्छ र यो सन्देश चाहिँ सबैले अनुसरण गरून् भन्ने चाहन्छु।
अहिलेसम्म तपाईँले यो एक वर्षको अवधिमा कुनै सङ्घ संस्था या सरकारी निकायबाट केही आर्थिक सहयोगहरू, अन्य केही प्राविधिक सहयोगहरू पाउनुभएको छ कि छैन?
एकदमै राम्रो प्रश्न गर्नुभयो। अब यही काम कुनै मन्त्रीले, कुनै नेताले, कुनै चाहिँ ठुलो व्यापारीले होइन गरेको हुन्थ्यो भने निश्चय रूपमा सरसहयोगको यहाँ ओहिरो लाग्थ्यो होला, मान्छेहरूको ओहिरो लाग्थ्यो होला, ठुलै जमात आउँथ्यो होला, ठुलै मिडिया आउँथ्यो होला होइन। तर आज म एउटा गरिबको छोरा, त्यसमा पनि अब सामान्य व्यवसाय गर्ने मान्छे होइन भएको हुनाले अब कसैले पनि त्यो सहानुभूति अब दिनुभएको छैन। विभिन्न सङ्घ संस्थाहरू अब यो तुलसीपुरमै भन्नुहुन्छ भने पनि के अरे क्लिन तुलसीपुर ग्रिन तुलसीपुर भनेर पनि यहाँ अभियान चलाइयो, उहाँहरू पनि अहिले खासै मैले सक्रिय भएको देख्दैन होइन। यस्तै गरेर विभिन्न आहा भन्ने तपाईँको सरसफाइ एउटा विभाग के अरे सामाजिक कार्य गर्ने चाहिँ एउटा संस्था पनि छ भन्ने मैले सुनेको थिएँ, सुनेको छु। उहाँहरूसँग पनि सम्पर्क भएको छैन। अब मैले भनिसकेँ, अब धेरै जमात भएपछि मात्रै मान्छेले चाहिँ अलिकति ध्यान आकर्षण गर्ने र एउटा व्यक्तिले गरेको कामलाई त्यति प्रभावकारी रूपमा नलिने भावनाले म जहिलेसम्म मैले चाहिँ यो बस पार्कलाई नमुना बनाएर अर्को ठाउँमा जाने अवस्था हुँदैन तबसम्म मेरो काम जारी नै रहन्छ, कसैले सहयोग गरे पनि नगरे पनि।
यो तपाईँले यो म सफा गर्छु मेरो देश भन्ने जुन नारा राखेर अगाडि बढिराख्नु भएको छ, यसको मुख्य सन्देश के हो? यसले दिन खोजेको सन्देश, तपाईँले व्यक्तिगत रूपमा गरिरहेको कार्यको सन्देश यो कोसम्म पुर्याउन चाहनुहुन्छ तपाईँले?
यो त अघि नै मैले गीतमा पनि भनिसकेँ होइन, हामी नेताप्रति कर्मचारीप्रति होइन धेरै गुनासाहरू छन् जनताका होइन। म एउटा जनता हो कि, म एउटा सर्वसाधारण हो र मैले के सन्देश दिन चाहिरहेको छु भन्दाखेरि हामी सार्वजनिक स्थलमा जान्छौँ, त्यहाँ कहिले पनि सफा देख्दैनौँ। त्यहाँका टोयलेटहरू, त्यहाँका चाहिँ वातावरणीय हिसाबले पनि अहिले कोरोना महामारीमा पनि सरसफाइलाई एकदमै ध्यान दिनुपर्छ भनेको छ होइन। अनि त्यो भावनाले हामीले यो सन्देश चाहिँ अब विशेष गरी सबैमा चाहिँ यो चेतना जागोस् र हामी नेतालाई मात्रै गाली गर्ने होइन, हामीमा पनि एउटा चेतना आओस्। सार्वजनिक स्थलमा फोहोर गर्न हुँदैन। हामी यो सार्वजनिक स्थल हाम्रो घरमा जस्तै हो भन्ने कुरा बुझिदिनु पर्यो सबैले होइन, भन्न चाहन्छु म।
यो एक वर्षको दौरानमा तपाईँको आफ्नै अनुभव कस्तो रह्यो? यसमा तपाईँलाई सकारात्मक सुझावहरू बढी आए कि आफूलाई होच्याउने किसिमका खिसीट्याउरीहरू आए कि, यसको अनुभव पनि सुनाइदिनुहोस्।
एक वर्षको पिरियडमा मैले चाहिँ अब धेरैले भन्नुहुन्छ, देख्नुहुन्छ, अब कतिपयले चाहिँ यो नगरपालिकाको मान्छे हो भन्नुहुन्छ होला होइन। त्यो भावनाले मैले यहाँ नेम प्लेट पनि गराएको छु होइन। मैले आफ्नै अब नितान्तै सबै आफ्नै खर्चमा मैले चाहिँ अहिलेसम्म गरिरहेको छु। अब मसँग चाहिँ अब झारु कुचो लगाएर मसँगै बराल्न नआए तापनि अब उहाँहरूले चाहिँ यो चाहिँ एकदमै राम्रो छ, सराहनीय पक्ष छ भनेर भन्नुभएको छ। विशेष गरी यो बस पार्कभित्र जो यातायात मजदुर सङ्गठनका केशवराज आचार्यजी भण्डारीजी हुनुहुन्छ, केशवराज भण्डारीजी हुनुहुन्छ, मजदुर सङ्गठनको अध्यक्ष, उहाँले पनि निकै प्रोत्साहन दिइरहनु भएको छ मलाई होइन, निकै हौसला दिइरहनु भएको छ। र फेसबुकमा पनि मैले दिनकै गरेको कामहरू चाहिँ पोस्ट गर्छु क्या। फेसबुकबाट पनि मेरा चाहिँ शुभचिन्तकहरूले यो काम धेरै राम्रो छ, हामी पनि जोडिन पर्यो भनेर भन्नुहुन्छ, तर आउन चाहिँ आउनु भएको छैन है।
यसमा यो अभियानमा तपाईँले जो जोडिने कुरा गर्नुभयो, कस्तो कस्तो हिसाबले आर्थिक रूपले जोडिन चाहनेलाई कसरी तपाईँले व्यवस्थापन गर्ने अथवा तपाईँसँगै व्यावहारिक रूपमै आउन खोज्नेलाई कसरी लिने, यो प्लान कसरी बनाउनु भएको छ तपाईँले?
म चाहन्छु सबै व्यक्ति मसँग जोडिउन् र यो बस पार्कको नमुना बनोस् र यसबाट पाठ सिकेर हामीले अर्को ठाउँमा पनि तपाईँको केही चाहिँ राम्रा कामहरू चाहिँ सार्वजनिक स्थानमा जस्तै अञ्चल अस्पताल छ, त्यसपछि गएर यातायात छ, त्यसपछि गएर अब के अरे प्रशासन कार्यालय छ होइन, त्यसपछि गएर तपाईँको मालपोत छ होइन। यस्ता स्थानहरूमा जानुभयो, हस्पिटल छ, यस्ता स्थानहरूमा जानुभयो भने तपाईँ सफा प्राय ठाउँमा मात्रै पाउनुहुन्छ, त्यस्तो जताकतै फोहोरै पाउनुहुन्छ। त्यो भावनाले म एकदमै त्यो एउटा जनसमुदायको हिसाबले म चाहिँ त्यो मैले चाहिँ गर्नुपर्छ, मबाटै सुरु गर्नुपर्छ भन्ने उद्देश्यले गरेको हुँ। र उहाँहरूले आफ्नै खर्चमा, जस्तै मैले पनि आफ्नै खर्चमा यो पन्जाहरू किन्ने, ग्लोभ्सहरू होइन, त्यसपछि मास्कहरू, अनि त्यसपछि गएर अब सरसफाइ अहिले गएर मैले फेरि नुहाउनुपर्छ होइन, सरसफाइ गर्नुपर्छ, साबुन लाग्यो, सबै कुरा लाग्यो होइन, सबै आफ्नै हिसाबले गर्नुपर्ने हुन्छ। उहाँहरू यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले सुर्ती पुकार खाएर कैयौँ पैसा फाल्नुहुन्छ के, तर राम्रो काम गर्नुहुन्न होइन। अब यही बस पार्कभित्र पनि हेर्नुभयो भने सरकारले भवन बनाइदिएको छ, भित्र थुकेर पुरै एकदमै रातै छ होइन भित्ताहरू, सबै सरकारले आएर गरिदियोस् भन्ने चाहिँ चेतना हामीमा नहोस् होइन। यो चाहिँ मैले गरेको कामलाई सरकारको विरोध मात्रै भन्दा पनि मैले विरोध पनि गर्नुपर्छ र मैले आफ्नो दायित्व पनि निभाउनुपर्छ र तपाईँहरूले पनि त्यो दायित्व निभाउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
भविष्यमा के छ योजना? यो बस पार्क मात्रैलाई विशेष प्राथमिकता दिने सोच्नु भएको छ कि यो अञ्चल अस्पताल, यहाँ थुप्रै यो प्रादेशिक अस्पतालदेखि लिएर पुरो यो सरकारी निकायहरू जो तपाईँले नाम लिनुभयो, मालपोत छ, यातायात व्यवस्था कार्यालय छ, सिँचाइ कार्यालय होला, यी थुप्रै कार्यालयहरूमा रहेका यस्ता कुराहरूलाई पनि तपाईँले कसरी लिइराख्नु भएको छ?
अब मैले चाहिँ अब कुरा मात्रै गरेर त कसैले पनि मलाई सपोर्ट गर्नु हुँदैन थियो होला सायद होइन। आज मैले एक वर्षभन्दा बढी काम गरेको छु, निश्चय रूपमा पनि कसै न कसै व्यक्तिले त मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ र मसँग चाहिँ जोडिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यदि चाहिँ हामी म जस्तै 100 जना व्यक्ति 50 जना व्यक्ति भयो भने सायद तुलसीपुर एरियाको चाहिँ कुनै पनि समस्या हामी समाधान गर्न सक्छौँ र उहाँहरू चाहिँ आबद्ध हुनुपर्छ, आउनुपर्छ। त्यसको लागि म चाहिँ आफूसँग जोड्न चाहिँ तयार छु। समाजको लागि, परिवर्तनको लागि, रूपान्तरणको लागि हामीले चाहिँ यो गर्न आवश्यक छ आज या भोलि। अब यदि कसैले पनि गर्नुहुन्न भने पनि म चाहिँ निरन्तर रूपमा आफ्नो कर्तव्य चाहिँ निभाइरहनेछु।
व्यस्त समयको बावजुद कार्यक्रममा आइदिनु भयो, आफ्ना भोगाइहरू, आफ्ना भविष्यका योजनाहरू सुनाउनु भयो। सल्यान न्युज.कम यहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आगामी तपाईँको योजना अझै सफल होस् भन्ने शुभकामनासहित कार्यक्रममा आइदिनु भयो। धेरै धेरै धन्यवाद।
Thank you. जो जसले हजुरको युट्युब च्यानल हेरेर बस्नु भएको छ उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद बात मात्रै होइन कि उहाँहरू पनि अब मसँग कर्मिक रूपमा जोडिनुपर्छ, एक एक गरेर जोडिनुपर्छ होइन। हामी सबै मिलेर मात्रै समाज बन्ने हो होइन। हामी समाजमा मैले राम्रो काम गरेँ, अर्को मान्छेले राम्रो काम गर्दै गयो भने हामी सबै मिलेर चाहिँ समाजलाई रूपान्तरण गर्ने हो। आउनुहोस्, जोडियौँ, यहाँहरूलाई स्वागत छ। हे दर्शक अनि हजुरको धन्य, हजुरको धन्य, कहिले हुन्छ नमुना बन्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नेताज्यू, भुल्न गाह्रो भएको बेलामा। हजुरको धन्य, हजुरको धन्य, कहिले हुन्छ नमुना बन्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नेताज्यू, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन नेताज्यू, भुल्न गाह्रो भएको बेलामा। हे हजुर अनि दर्शकलाई धन्य, दर्शकलाई धन्य, कहिले हुन्छ नमुना बन्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नेताज्यू, भुल्न गाह्रो भएको बेलामा। हजुरलाई धन्य, हजुरलाई धन्य, कहिले हुन्छ नमुना बन्ने, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन नेताज्यू, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन नेताज्यू, भुल्न गाह्रो भएको बेलामा।
सल्यानी.कम न्युजलाई परिवारलाई नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन जिल्ला कमिटी अध्यक्ष केशव बहादुर भण्डारीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। पहिलो कुरा त मिडिया नै अहिलेको परिवेशमा जताकतै मानव जातिमा सन्देश पुर्याउने तपाईँहरूको ठुलो दायित्व छ। यस बिचमा पनि अहिले जुन निम बहादुर बुढाथोकी भन्ने व्यक्तिको बारेमा जुन उहाँले चाहिँ काम गरिराख्नु भएको छ, एकदम सराहनीय छ। सायद तपाईँको बसपार्क बेल्टमा यस्तै 10 जना जति व्यक्ति पक्कै पनि यो सेवामा आबद्ध हुने हो भने यो नमुना बसपार्क हुनसक्छ। र जहिलेदेखि एक वर्षको दौरानमा निरन्तर उहाँ खटिनु भएको छ र म पनि प्रत्येक महिनाको 15 गते दुर्घटना न्यूनीकरण ट्राफिक प्रशिक्षण कार्यक्रम मैले चाहिँ र सरसफाइ अभियानलाई पनि एकदम चाहिँ मैले चालु हालतमा राखेको थिएँ हाम्रो सङ्गठनको तर्फबाट बस पार्कमा। र पछि जसरी चाहिँ तपाईँको देशै आक्रान्त बन्यो यो कोभिडको कारणले, भयावह बन्यो र मानव हामी एक ठाउँ बसेर कुनै कार्यक्रम गर्ने, कुनै सरसफाइ गर्ने यो यसमा चाहिँ हामी जोडिन सकेनौँ। त्यसर्थ त्यस पछाडि चाहिँ हाम्रो दुर्घटना न्यूनीकरण ट्राफिक प्रशिक्षण कार्यक्रम र बस पार्क सरसफाइ अभियान हामीले चाहिँ गर्न नसकेको अवस्था हो। र जुन निम बहादुर बुढाथोकी हुनुहुन्छ, यहाँ चाहिँ एकदम सानो व्यापारी हुनुहुन्छ र आफ्नो दोकान आफ्नो घर परिवार छोडेर केवल बस पार्कमा आएर निरन्तर प्रत्येक हप्तामा बिहान आउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ, आफ्नै लगानीमा आफै जोडिनु भएको छ। कसैलाई आउनुहोस् पनि भन्नुहुन्न, जसले सेवा गर्न चाह्यो उहाँसित चाहिँ मिलेर गर्न सक्नुहुन्छ। र त्यस्तो खाले व्यक्ति सायद केवल मैले चाहिँ अहिलेसम्म देखेको अवस्था छैन यो सामाजिक कार्यमा। र अर्को कुरा, जसरी उहाँ चाहिँ निरन्तर अगाडि बढ्नु भएको छ र हाम्रो सङ्गठनको तर्फबाट पनि उहाँलाई शुभकामना छ, उहाँलाई थप बल पुगोस्, यस्ता कार्यरत यस्ता चाहिँ तपाईँको चाहिँ सामाजिक सेवामा जोडिउन्। हामी पनि म पनि जोडिराखेको अवस्था छ। उहाँलाई चाहिँ अब जोडिनुभन्दा पनि उहाँलाई चाहिँ मैले हौसला मात्रै दिएको छु। मैले चाहिँ केवल चाहिँ नगरपालिकालाई के भनेको छु भने, यदि हामीले चाहिँ बस पार्क नमुना बनाउने हो भने हामी कर्मचारी राख्छौँ। डस्टबिन मैले नै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट पत्र पठाएर डस्टबिन चाहिँ नगरपालिकाले पठाएको छ र हप्तामा चाहिँ उहाँसँग नगरपालिकाका कर्मचारीहरू जोडिएका छन् अहिले। किनभने चाहिँ जब पहिलो त उहाँले एकल गरिराख्नुभयो, यो सन्देश माथि पुर्याइयो, पुर्याउने बित्तिकै पछि नगरपालिकाका दुई चारजना कर्मचारीहरू आएर जोडिएका छन्। र तसर्थ फेरि पनि उहाँले निमबहादुरजीले के भन्नुभयो भने यहाँ डस्टबिनको व्यवस्था गर्नुपर्ने भयो, अब चिठी लेखौँ भन्दाखेरि मैले चिठी पठाएँ। चिठी पठाइसकेपछि सङ्गठनको तर्फबाट चिठी पठाइसकेपछि यहाँ चाहिँ डस्टबिन ल्याइयो। अहिले पनि म त्यहाँ आवाज उठाइराखेको अवस्था छ। साथीहरूले कसैले फोहोर गर्नुहुन्छ भने, पुकार खानुहुन्छ भने त्यो डस्टबिन हाल्नुहोस्। बाहिरबाट आउने नागरिकले ओहो यहाँ त अति राम्रो सुन्दर बस पार्क रहेछ, यो सरसफाइ यति राम्रो रहेछ भन्ने सन्देश यहीँ हाम्रो चाहिँ तुलसीपुर बस पार्कको बाहिर सन्देश राम्रो जाओस्, नागरिकले त्यो सन्देश लिएर जाओस् भन्ने हाम्रो चाहना हो। र अहिले पनि त्यो चाहिँ हामीबाट नै कमजोरी भएको छ। प्रायःजसो हामी गाडी स्टाफ हुन्छौँ, हामी चाहिँ यातायात क्षेत्रमा हाम्रो रोजीरोटी भनेको बस पार्कबाट नै सुरुवात हुन्छ। र सुरुवात हुँदै गर्दाखेरि पनि अब निमबहादुरजीले त्यहाँनिर पौधाहरू लगाइएको छ, त्यसलाई चाहिँ पानीको बोतल राखेर त्यसलाई सिँचाइ गर्नुभएको छ। त्यहाँ अस्ति आउने बित्तिकै उहाँले मलाई के भन्नुभयो, हेर्नुहोस् त केशव सर, यो पुकार फालेर चाहिँ यो त जलन गराउँदो रहेछ, यो चाहिँ पातै चाहिँ हेर्नुहोस् त यस्तो चाहिँ खाँदो रहेछ, यसलाई अलिकति चाहिँ तपाईँले पनि ध्यान दिनुहोस् है भनेर भन्नुभयो। मैले साथीहरूलाई सबैलाई भने, यहाँ चाहिँ तपाईँहरूले पुकार खाएर थुक्ने पनि डस्टबिनमा, फाल्ने पनि डस्टबिनमा, र यो बिरुवामाथि चाहिँ तपाईँहरूले चाहिँ यदि पुकार थुक्नुभयो भने त्यो जल्छ, जल्यो मर्छ, मऱ्यो भने यसको भविष्य राम्रो हुँदैन, यसलाई चाहिँ हामीले हुर्काउनु पर्छ। निम बहादुर बुढाथोकीले उहाँबाट आएर बोतलमा आएर पानी यो माथि राखेर पानी सिँचाइको पनि बनाउनु भएको छ। त्यस्तो व्यक्ति यहाँ हाम्रो माझमा हुनुहुन्छ। तपाईँ हामीले फोहोर सफाइ गर्न सक्दैनौँ, तर फोहोर पनि नगरौँ भनाइ उहाँहरूको बिचमा राखेँ। र बाँकी चाहिँ बस पार्क भनेको कस्तो भएको छ भने अहिले चाहिँ बस पार्कमा गाडी रहने स्थिति पनि छैन। यो कोभिडको कारणले यातायात क्षेत्र धराशायी भएको छ। दिन प्रतिदिन व्यवसायहरू धराशायी हुँदै जाँदैछन्, पलायन हुँदै जाँदैछन्। यसको बारेमा अब यहाँ त परालीहरू थुप्रो चाहिँ अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले पनि सोच्नुपर्छ यो हाम्रो पवित्र स्थल हो। यही स्थलबाट चाहिँ हामीले व्यवसायमा हामीले लगानी लगाएका छौँ, यो व्यवसायलाई बचाउनु पर्छ। यहाँको सरसफाइ पनि हाम्रो दायित्वभित्र पर्छ। हाम्रा कर्मचारीहरू छन्, हाम्रा चाहिँ स्टाफ भनेका हाम्रै कर्मचारी हुन् भन्ने कुरा चाहिँ यो कुरालाई ध्यान दिए पक्कै पनि सायद यो बस पार्क देशको मेरुदण्ड पनि हो, पवित्र स्थल पनि हो। हरेक नागरिक चाहिँ आउने हो, आउँछन् कहाँ भने बस पार्कमा, बस पार्कबाट नै गन्तव्य स्थान सुरु हुन्छ। त्यसर्थ सबै साथीहरू लागौँ, सबै परालीहरूको अध्यक्षहरू लागौँ, यसलाई नमुना बनाऊँ। फिल्डको हिसाबले हेर्नुहुन्छ भने सायद नेपालमा सबभन्दा ठुलो फिल्ड भनेको तुलसीपुर बस पार्क होला। अब सरकारले चाहिँ बस पार्क बनाइदिने, यहाँको फोहोर व्यवस्थापन यसलाई चाहिँ सरसफाइ गर्ने कसले गर्ने भन्दा त हामी बस्नेले गर्ने हो। बाहिरबाट चाहिँ आएर गर्दिनन्, सरकारले गर्देला भन्ने कुरा कति पनि हामी त्यतातिर ध्यान नदिउँ। यहाँको टोलवासी, यहाँको कमिटी, यो बस पार्कको सरसफाइको लागि हाम्रो चाहिँ टिम बनोस्, यसलाई राम्रो तरिकाले सञ्चालनमा ल्याउँ। जस्तो हाम्रो चाहिँ निम बहादुर बुढाथोकीले गर्नुभएको छ, मैले अघि नै पनि भने उहाँलाई जति प्रशंसा गरे पनि उहाँको लागि हामीले गर्दै गर्दाखेरि धेरै कमी हुनेछ, त्योभन्दा पनि उहाँले चाहिँ स्तर माथि राख्नु भएको छ। फेरि पनि निम बहादुर बुढाथोकीलाई मैले बधाई दिन चाहन्छु। र विशेष गरी तपाईँले आज सल्यानी.कमबाट प्रत्यक्ष युट्युब मार्फत तपाईँले चाहिँ हाम्रो सन्देश दिँदै गर्दाखेरि म जति पनि हेर्नुहुने दर्शक, युट्युब हेर्नुहुने दर्शकलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा म के राख्न चाहन्छु भने यसै गरी हामी यो सामाजिक कार्यमा जोड्यौँ, निम बहादुर बुढाथोकी लगायत हामी सबै जोडेर यो सरसफाइ अभियानलाई सफा र सुन्दर नमुना बस पार्क बनाऊ भन्ने मेरो चाहिँ चाहना पनि हो, त्यसप्रति अनुरोध पनि हो। र सल्यानी.कम हाम्रो युट्युब भाइलाई पनि धन्यवाद दिन चाहन्छु मेरा दुई शब्द राख्ने अवसर दिएकोमा। र बाँकी चाहिँ यसै गरी आउनुहोस्, फेरि यो सन्देश हामीबाट लिँदै गर्नुहोस्। यो सन्देश लिँदै गर्दाखेरि हामी सम्पूर्ण सामाजिक कामको लागि चाहिँ सबै जोडियौँ भन्ने चाहिँ मेरो धारणा राख्दै म अहिलेलाई बिदा पनि माग्छु। र बाँकीका दिनको लागि फेरि पनि आउने बाचा र सरसफाइमा जोडिने बाचा पनि प्रतिबद्धता गर्दछु।